अगेन वेस्टर्न नेरेटिभको म हल्का कुरा गरेँ है, यो रिगार्डिङ तन्त्र, थिङ्स लाइक तान्त्रिक सेक्स भन्छ, यो जस्ट ब्रान्डिङ मात्र हो कि त्यसको एक्चुअलमा तन्त्रमै केही छ?
यो चाहिँ यो त यो अमेरिकन डिस्कभरी हो, होइन।
ब्रान्डिङ मात्र हो।
तन्त्रले दुई तिन किसिमको सेक्सुअलिटीलाई दिन्छ, जस्तो एउटा total amalgamation of the partners, होइन, भने मतलब कम्प्लिट सेयरिङ। अब त्यो कम्प्लिट सेयरिङ भनेको इमोसनल सेयरिङको कुरा, तर त्यसको लागि तन्त्र चाहिँदैन नि, होइन। तपाईँ तन्त्र भयो भने चाहिँ तपाईँको पार्टनरसँग टोटल सेयर गर्न सक्ने अथवा तन्त्र हुँदैमा सेयर गर्न सक्ने, त्यो त होइन नि। त्यस कारण यो पनि ओभर रोमान्टिसाइजेसन हो।
I think recent टाइम्समा चाहिँ एउटा अब्सेसन टुवर्ड्स इस्ट भएको छ वेस्टर्न कल्चरमा, जहाँ चाहिँ इन अ वे राम्रो पनि हो, things like yoga, things like मेडिटेसनहरूको कुरामा, थिङ्स लाइक इस्टर्न फिलोसफीको कुराहरू आउँछ होइन, be it like east as in like चाइनातिरको फिलोसफीको कुरा आउँछ या भन्छ हाम्रो यो इन्डियन सब कन्टिनेन्टको फिलोसफीको कुरा पनि आउँछ। तर अगेन कतिपय केसमा चाहिँ त्यसलाई कमर्सियलाइज पनि गरिएको छ र अहिले मोडर्न अन्डरस्ट्यान्डिङ अफ जुन फिलोसफिजहरू, ल मानौँ न तन्त्रकै कुराको सर्टन एलिमेन्ट्सहरूलाई त्यसलाई चाहिँ रोमान्टिसाइज गरेर कमर्सियल वेमा चाहिँ जुन हिसाबले प्रेजेन्ट गरिएको छ, त्यसले मेबी जुन इन्टेन्सन या इन्टेन्टेड पर्पस थियो त्योभन्दा बाहिर गएको हो कि हामीले ओभरली एम्फोसिस दिइरहेको हो कि जस्तो लाग्छ मलाई वेस्टर्न नेरेटिभबाट, वेस्टर्न आइजबाट हेर्दाखेरि।
मेरो आफ्नो पर्सेप्सनमा तपाईँको पहिलो पोइन्ट चाहिँ मान्छु, त्यहाँ जस्तो हाम्रो देशमा अथवा इस्टर्न वर्ल्डमा एउटा फ्रस्ट्रेसन छ र हामीले मोटामोटी के सोध्छौँ भने अमेरिकन भनेको एजुकेटेड साइन्टिफिक ऱ्यासनल बिइङ भनौँ न, अनि धनी, त्यही भएर we should be like American भने जस्तै अमेरिकनले एउटा स्टेरियोटिपिकली भन्दाखेरि everybody in India or Nepal is spiritual, Buddha like you know होइन, अनि त्यहाँबाट we should be like them. अब जस्तो टाइम्स म्यागजिनले चाहिँ नि केही समय like a year or two ago एउटा स्पेसल इस्यु निकालेको थियो। अमेरिकाको सर्वे गर्दा उनीहरूले 55भन्दा बढी एजका मान्छेहरूमा 1 आउट अफ 3लाई चाहिँ one or the other psychological problem आइरहेको छ। त्यसको फोरकास्ट उसले के गर्दैछ भने in the coming 15 years त्यो एज ग्रुप चाहिँ 50मा जान्छ र रेसियो चाहिँ 1 आउट अफ 2 हुन्छ भनेको छ। त्यो त एकदम फियरसम हो नि। लाइफ एक्सपेक्टेन्सी बढ्दै गइरहेको छ, मान्छे 80-90 वर्ष बाँच्नु भनेको कमन हुँदै गइरहेको छ र दुईवटा मध्ये एउटा चाहिँ मान्छे जुन कि अरू 30-40 वर्ष बाँच्नेवाला छ, अहिले मेन्टल्ली डिस्टर्ब छ र उसलाई साइकोलोजिकल प्रब्लम आइरहेको छ, one or the other psychological problem आइरहेको छ। हाम्रो जतिसुकै सुख समृद्धि होस् न, तपाईँको अगाडि खाना टन्न छ, तर तपाईँ एकदम डिप्रेस्ड हुनुहुन्छ भने तपाईँलाई त्यसको के मतलब रहेर। त्यस कारण अहिले वेस्टले खोजेको भनेको सल्युसन चाहिँ यो फिजिकल भौतिक सल्युसन होइन। मार्क्सले के गल्ती गरे, मानव भन्ने कुरालाई एउटा मात्रै फिजिकल रियालिटीको रूपमा एनालिसिस गरे। मानवलाई त्योभन्दा बढ्ता अर्को एउटा एङ्गलबाट, अर्को एउटा आयामबाट उहाँले एनालिसिस गरेको भए उहाँको कम्प्लिट फिलोसफी हुन्थ्यो। त्यस्तै गरी अब हामीहरूले चाहिँ के गर्यौँ भने मानवको मानसिक सत्ता जुन हो त्यसलाई नै टोटल सत्ता दिएर योग सूत्र बनायौँ, ब्रह्मसूत्र बनायौँ आदि, तपाईँको बौद्ध दर्शनमा पनि योगाचार दर्शन बनायौँ इत्यादि बनायौँ। हामीले भौतिक हाम्रो जुन वास्तविक रियालिटी हो नि, फिजिकल टेन्जिबल रियालिटी हो, त्यसलाई चाहिँ सबोर्डिनेट गरिदियौँ क्या, त्यति महत्त्वपूर्ण छैन जस्तो बनाइदियौँ। At the end of the day हाम्रो लागि मेरो बडी नभएदेखि मेरो स्पिरिचुअल ज्ञान पनि हुन सक्दैन नि। कहाँ गर्ने हो मैले अभ्यास गर्न, ध्यान गर्न, साधना गर्न, जप गर्न, तपस्या गर्न, मन्त्र सिक्न मलाई शरीर त चाहियो नि, होइन? त्यस्तै गरी यो शरीर मात्रै स्वस्थ भएर पनि हुँदैन, हाम्रो मनको शान्ति त चाहियो। त्यस कारण हो वेस्टले खोजिराखेको छ नन वेस्टका चिजहरू, तर यसको फन्डामेन्टल डिफेक्ट के भइरहेको छ भने हामीहरू हो नि यसको सप्लायर त, हामीले प्रोभाइड गर्नुपर्ने हो नि। या त वेस्टबाट नै आएर मान्छेहरू सिकेर अनि एजेन्ट बनेर गइरहेका छन्, अनि पसल खोलिरहेका छन्। उनीहरूको अनुभव भनेको यति स्यालो छ कि एक वर्षमा आएर चाहिँ इन्डियामा नेपालमा गएर एउटा गुरु थापे एउटा मन्दिरमा घुम्यो भने अब ऊ योगी भयो, गएर चाहिँ सिकाउन थाल्यो। यहाँ पचासौँ वर्ष सिकेर मान्छेले ज्ञान प्राप्त गरिरहेका छैन, होइन, सधैँ अनुसन्धान गरिरहेको छ, स्यालो छ।
अर्को चाहिँ के भइरहेछ, हाम्रो यताबाट जाने मान्छेहरू गुरु बनेर गइरहेका छ, कनम्यानको बाहेक अरू केही पनि काम गरिरहेका छैन। न त उनीहरूले राम्रोसँग स्टडी गरेका छन्, न त साधना गरेका छन्। म भगवान् हुँ, I'm God भन्थ्यो, अनि त्यस्तै किसिमको विश्वास गर्ने मान्छेहरूलाई यताउति गएर चक्कर काट्यो, पैसा सैसा लियो, अरू किसिमको बेनिफिटहरू, अरू किसिमको एडभान्टेज जे सकिन्छ त्यो लियो। अनि त्यसले गर्दाखेरि हामीले यस्तो अवसर गुमाइराखेका छौँ। सिभिलाइजेसनल्ली नेपाल जस्तो देशले पनि त हाम्रो पनि अस्तित्व रहेछ संसारमा भनेर त कुनै दिन सोच्न पाउनु पर्यो नि। हामीले फिजिक्समा कम्पिट गर्न नसकौँला, हामीले चाहिँ नि केमिस्ट्रीमा कम्पिट गर्न नसकौँला, तर हाम्रो योग र तन्त्र जस्ता सेक्टरहरूमा त हाम्रो पहिल्यैदेखिको लेगेसी छ नि। यस्तो कुराहरूमा आउँदा त हामीले आफूले आफूलाई प्रेजेन्ट गर्न सक्नुपर्ने हो नि ग्लोबल स्केलमा, तर हामीले त्यो गरिरहेका छैनौँ। यस्तो एजुकेसन प्रोभाइड गर्ने इन्स्टिट्युसन्सहरू, गुरुकुलहरूमा म गएर बोल्छु, उहाँहरूलाई झकझक्याउने काम गर्छु। म के देख्छु, उहाँहरू एउटा रूढी प्रथाबाट यस्तो ग्रस्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो रिचुअल गर्न सक्ने बाहुनहरू जम्मा गऱ्यो भनेदेखि चाहिँ भइहाल्यो नि, हाम्रो परम्परा धान्ने भनेको मतलब एउटा ट्रेडिसनलिस्ट एप्रोच बाहेक यो ग्लोब कहाँ पुगिराखेको छ र हाम्रो टुमोरोको फ्युचर चाहिँ एउटा ग्लोबलाइज कल्चरमा, ग्लोबलाइज सिभिलाइजेसनमा हाम्रो भोलिको रोल के हो भन्ने कुरा थाहा छैन। मेरो बाजेले यस्तो रिचुअल गरेका थिए, मैले यस्तो रिचुअल गर्न सक्ने मान्छे बनाएँ भनेदेखि भइहाल्यो होइन। त्यसको लङ लास्टिङ इम्प्याक्ट के हुन्छ, हाम्रो बच्चाले पनि त्यो रिचुअल गर्न चाहनेवाला छैनन् र इभेन्चुअल्ली त्यो त नष्ट भएर जान्छ। किनभने हामीले उनीहरूलाई फिलोसफी पढाउनु पर्यो, अनि उनीहरूलाई त्यो ऱ्यासनल प्रोसेसबाट लैजानु पर्यो त्यहाँसम्म पुग्नलाई, यसको इन्क्वायरी सिकाउनु पर्यो। होइन हामीले जस्ट रटाइदिएका छौँ मन्त्रहरू, यसरी चाहिँ बत्ती घुमाउने, यसरी धुप घुमाउने, it makes nothing. त्यो यसले केही पनि म्यासेज जाँदैन, सिभिलाइजेसनल सिफ्ट पनि हुँदै हुँदैन, हाम्रो भोइस पनि कहीँ पनि जाँदैन। हेर्नुहोस्, किनभने अहिले अवसर त हो, म मान्छु, अहिले हामी यहाँ पनि अलिकति प्राउडली बोल्ने यस्तो कुराहरू, अब यसको मैले यति दुरुपयोग भइराखेको देखाएको छु। अहिले मैले देखेँ, मैले नेपाल छोड्दा भन्दा अहिले चाहिँ आएर मैले तन्त्रकै कुरा गर्नु एउटा भेन्यू पाइराखेको छु कि अहिले, जस्ट त्यो उदाहरण नै भनौँ न। त्यहाँ चाहिँ नि मैले त्यत्रो समाज, धार्मिक समाज हुँदाखेरि कुनै रेडियो नेपाल टेलिभिजनमा यो किसिमको संवाद गर्ने मौका त मैले पाउँदैन थिएँ त्यो बेलामा। अहिले यी कुराहरू सुन्ने मान्छे छ, त्यही भएर न संवाद गर्ने अवसर आइरहेको छ। हाम्रो सोसाइटीमा त्यो स्पेस छ अहिले, तर हामी जुन संवाहक हौँ, क्यारियर हौँ, यी कुराहरूको मेसेन्जर जुन हौँ, हामीले आफ्नो ड्युटी गरिरहेका छैनौँ। मलाई इमिडिएटली फाइदा लिनु परिरहेको छ। फाइदा पनि कस्तो भन्दा पैसाको फाइदा होइन, आर्थिक एडभान्टेज। अनि हामीले सम्पूर्ण अरू किसिमका ह्युमन रियालिटीलाई, जस्तो मैले भने हाम्रो मानसिक रियालिटी छ, हाम्रो चाहिँ आध्यात्मिक रियालिटी छ, फिजिकल रियालिटी मात्रै होइन भने, तर अहिले तपाईँको फिजिकल रियालिटी पनि होस्, मानसिक रियालिटी, सम्पूर्ण रियालिटी चाहिँ हाम्रो इकोनोमिक रियालिटीमा सबज्युड भयो। पैसा भयो भनेदेखि पुग्यो, धर्म पनि चाहिएन, अर्थ पनि चाहिएन, नाम पनि चाहिएन। भ्रष्टाचार गर्यो, तपाईँको 10-20 करोड नै कमायो भने हद्दो लगेर 4-5 वर्ष जेलमा हालिदिएला, what is a big deal, पैसा त आयो नि, निस्किएपछि त सुख गर्न पाइहाल्यो नि होइन। अहिलेको मानसिकता चाहिँ तपाईँको त्यो भयो। त्यस कारण ढुक्क भयो कि भित्रबाट, सकेसम्म त पक्रिँदैन होइन, पावर छ, अनि पक्रिहाल्यो भनेदेखि पनि 4-5 वर्ष थुनै के त भयो त, तपाईँको त्यो जागिरले कमाउने पैसा हो र 20 करोड पैसा चाहिँ कमाइदिएपछि जिन्दगी बाँची, आफ्नो मात्रै कुरो पनि होइन, छोरा नाति सबैलाई पुग्ने भयो भनेको यो सोसल जुन एउटा कोल्याप्स हो, यो धार्मिक समाज पनि त्यसको अपवाद छैन होइन। र हामीले अहिले जुन रोल प्ले गर्न सक्थ्यौँ त्यो रोल प्ले गर्न सकिरहेका छैनौँ। जस्तो पूर्वको म्यासेन्जरको रूपमा हामीले दलाई लामालाई लिन सक्छौँ। उहाँले गएर ऱ्यासनालिटी, म तर्कसङ्गत बाहेक अरू कुरा गर्दिनँ, मेरो कुनै कुरा तर्कसङ्गत छैन भने तपाईँले भनिदिनुहोस्, म छोड्छु, त छोड्न तयार छु भनेर उहाँले एउटा, I'm not saying उहाँ चाहिँ सबभन्दा ठुलो ऱ्यासनल बिङ हो मैले भने होइन, तर यो त तपाईँको साहस हुनु पर्यो कि मैले भनेको कुरामा तपाईँले तर्कसङ्गत देख्नु भएन भने भन्नुहोस् है भन्ने पनि त एउटा हिम्मत हुनु पर्यो नि होइन। त त्यो सिन्सियरिटी छ क्या उहाँसँग। अनि त्यसले गर्दा अहिले त्यत्रो वेस्टमा उहाँको यति राम्रो ऱ्यापोर्ट उहाँलाई चाहिँ नि आइरहेको छ क्या, उहाँलाई मान्छेहरूले यति धेरै रेस्पेक्ट गरिरहेका छन्। तर हामीले एकजना मान्छे देखाएर त पुग्दैन नि, त्यो पनि हाम्रो नेपाली समाजको अथवा हिन्दू समाजको उपज त होइन नि उहाँ होइन। हामीले खोइ त सकेको, हामीले गुरुहरू बनायौँ भनेदेखि अङ्कमाल गरेपछि निर्वाण मोक्ष प्राप्त हुने गुरुहरू बनाइदिन्छौँ, म भगवान् हुँ, मलाई चाहिँ नि टच गर्यो भने तिमी मुक्त हुन्छौ भन्ने गुरु बनाइदिन्छौ। हुँदैन भने होइन, मैले हुन्छ हुँदैन I don't know, मलाई त्यो मतलब पनि छैन, हुनु परे पनि छैन, म त्यस्तो किसिमको मोक्षको खोजीमा पनि छैन। तर हामीले वैचारिक संवाहकको रूपमा काम गर्नको लागि, हामीले एउटा वैचारिक परिवर्तन ल्याउनको लागि, संसारमा नयाँ किसिमको विचार ल्याउनको लागि अहिले जुन एउटा स्पेस खुलेको छ नि, अहिलेसम्म त स्पेस नै थिएन। हामीले त अहिले त स्पेस पाइरहेका छौँ नि, आफ्नो कुरा राख्ने ठाउँ पाइरहेका छौँ, वेस्टर्न अडियन्स पाइरहेका छौँ। तर हामीले त्यसलाई चाहिँ यस्तो दुरुपयोग गरिरहेछौँ, मिसयुज गरिरहेछौँ कि अलिकति गरेर यताउति गरेर पैसा अलिकति जम्मा गरिहाल्यो, आफ्नो चाहिँ नि पूजासुजा गरेर कल्ट एउटा बनाइहाल्यो, त्यतापट्टि हामी गयौँ। हामीले इन्स्टिट्युसनल्ली सोच्न सकेनौँ। एज अ नेसन पैसा नगएको होइन, नेपालमा पनि गुरुकुलका लागि तपाईँको 200 कति गुरुकुलहरू छन्, त्यति चल्न त्यतिलाई चाहिँ नि फन्ड गर्नको लागि करोडौँ रुपियाँ त खर्च भइरहेको छ नि। अनि एउटा फिलोसफर बनाउन सक्दैन त देशले, होइन? मिलियन्स अफ डलर्स चाहिँ खर्च गर्न सक्छ देशले, एउटा फिलोसफर दिन सक्दैन? खोइ त नेपालको फिलोसफर को त, होइन? त्यो चाहिँ मलाई अलिकति खड्केको जस्तो लाग्छ।
रिलिजनकै कुरा गर्दाखेरि जुन हिसाबले तपाईँले भन्नुभयो, रिलिजनलाई युज गरेर एउटा हिसाबले कल्ट बनिरहेको छ। वी सी अब भनौँ न एभ्री मन्थ एभ्री विक जस्तो कोही न कोही नयाँ फिगर आइरहेको छ। स्पेसली अब हामीले मिडियामा हेर्दाखेरि इन्डियाकै देख्छौँ हामीहरू, मान्छे ब्लाइन्ड फेथ भएको फलोवर्सहरू कहिले को बच्चालाई प्रपअप गरेछ, कहिले कसलाई कहिले कसलाई, एन्ड टाइम इन अगेन कतिजना गलत छन् भनेर पनि फेरि त्यो मिडियाले नै ट्रायल गर्छ। त्यो सबै कुराहरू भइरहेको छ। अब रिलिजन कस्तो भएर आयो भनेपछि एउटा हिसाबले फेथको बेसिसमा चल्छ। एउटा जमानामा त चाहिएको पनि थियो। अब त्यो रिलिजन ट्रु हो कि होइन डिस्कस गर्नुभन्दा पनि मैले चाहिँ त्यसलाई अब युजको हिसाबले हेर्छु कि एउटा बेलामा मान्छेहरूलाई जुन बेला ल भन्ने कुरा थिएन, जुन बेला लिगल सिस्टम, एक्जिक्युटिभ, पुलिस यताउति केही नभएको बेलामा सोसाइटीलाई कन्ट्रोल गरेर आएको, एउटा गाइड गरेर आएको रिलिजनले नै हो।